नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी काठमाडौँ उपत्यकाकै अत्यन्तै सुन्दर मन्दिरै मन्दिरको सहर ललितपुर महानगरपालिकामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जनसँगको स्थलगत कुराकानी लिएर उपस्थित भएका छौँ।
Talk of the Town.
Mayor साहब नमस्कार।
नमस्ते।
सन्चै छ?
एकदम ठिक छु।
कार्यकाल कति भयो तपाईँको?
लगभग 2.5 वर्ष।
2.5 वर्ष भयो।
हजुर।
हामीलाई आज अलिकति ललितपुर महानगरपालिकाको विषयमा बताइदिनुहोस् न, यसको परिचय छोटोमा गराउनु पर्यो भने।
छोटोमा यसको परिचय गराउनु पर्दाखेरि नेपालको सबैभन्दा जेठो नगरपालिका हो। हामी अहिले 101 वर्ष मनाउँदैछौँ। स्थापना दिवस पौषको 2 गते, अस्ति गएको पौषको 2 गतेले हामी 101 वर्षमा पुग्यौँ। र यो गएको स्थानीय चुनावसम्ममा चाहिँ त्यति बेलासम्म आउँदाखेरि यो छेमदल अड्डा, त्यसपछि नगर पञ्चायत, त्यसपछि नगरपालिका हुँदै अहिले चाहिँ उपमहानगरपालिका हुँदै अहिले चाहिँ गएको स्थानीय चुनावदेखि यो चाहिँ महानगरपालिका हुन गयो।
ललितपुर महानगरपालिका अरू नगरभन्दा, अरू सहरभन्दा यो अर्थमा फरक छ है, यसको आकर्षण यो अर्थमा पृथक छ, मौलिक छ भनेर भन्नु पर्यो भने के हो?
यो चाहिँ विश्व सम्पदामा सूचीकृत सहर हो र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब हामी सानो सानो हुँदाखेरिको अवस्थामा घरभन्दा नि मन्दिर बढी, मान्छेभन्दा नि मूर्ति बढी भन्ने चाहिँ चलन थियो। तर अब त्यो चाहिँ अलिकति फेज आउट भइसक्यो त्यो कुरा। तर यो भनिरहँदाखेरि यहाँको चाहिँ जुन ट्यान्जिबल र इन्ट्यान्जिबल हेरिटेजहरू छन्, यसको सम्मिश्रण चाहिँ राम्रो छ।
अलिकति विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको कुरा गरौँ।
हजुर।
गत वर्ष तपाईँ र काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यसँग मैले यही कार्यक्रम टक अफ the टाउनमा केही लिखित प्रतिबद्धता लिएको थिएँ, तपाईँलाई याद छ?
हजुर, याद छ।
तपाईँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा देखिने गरेर मेरो महानगरपालिकामा म काम गर्छु भनेर भन्नुभएको थियो, के के काम गर्नुभयो त?
तपाईँहरूसँग गरेको प्रतिबद्धतापछि हामीले नम्बर 1 हाम्रो यो गुइत डोमार भन्छौँ, त्यो ठाउँमा चाहिँ विपद व्यवस्थापनको हामीले एउटा केन्द्र स्थापना गऱ्यौँ। त्यो चाहिँ हाम्रो अहिलेको निमित्त हाम्रो ललितपुर महानगरको केन्द्रीय स्तरको, र त्यहाँ तपाईँले गएर हेर्नुभयो भने विपद पर्दाखेरिको निमित्त अपनाउनु पर्ने कदेखि क्षेत्रज्ञसम्मको व्यवस्थापन त्यहाँ छ। भवन पनि छ, त्यसपछि वाटर ट्याङ्कहरू सबै छन्। त्यसको निमित्त त्यहाँ चाहिँ यो टोयलेटको व्यवस्थापन आदिदेखि लिएर औषधि उपचार, खानेकुरा र विपद हुँदाखेरिको लागि चाहिने किसिमको बत्तीदेखि लिएर सबै व्यवस्थापन त्यहाँ छ। एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा चाहिँ त्यो चाहिँ हाम्रो यो पूर्वी भेगमा पर्यो, महानगरको 29 वडा मध्येको पूर्वको वडामा यो पर्यो। तर अब हाम्रो दक्षिण भेग जहाँ कि बुङ्गमती छ, त्यहाँ चाहिँ मतलब यो फर्सीदोल हाम्रो चाहिँ दक्षिणी भेग छ, त्यहाँ त्यो क्षेत्रको निमित्त चाहिँ ती बुङ्गमती वडा नम्बर 22मै एउटा हामीले चाहिँ विपद व्यवस्थापन केन्द्र अहिले बनाइरहेका छौँ र त्यसको काम चाहिँ अगाडि बढिरहेको छ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हामीले यहाँ 4वटा ठाउँमा विपद व्यवस्थापन हुँदाखेरि अथवा आग लागि भएको अवस्थामा हाम्रो यहाँ चाहिँ मतलब पानीको व्यवस्थापन होस् भनेर 4वटा यो स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँहरूमा चाहिँ हामीले अन्डरग्राउन्ड वाटर ट्याङ्कको व्यवस्थापन गरेका छौँ। एउटा अन्डरग्राउन्ड वाटर ट्याङ्कमा चाहिँ लगभग 30,000 लिटर पानी अट्छ र त्यो पानीको व्यवस्थापन चाहिँ हामीले गरिसकेका छौँ। अब यी कुराहरू सरसर्ती पूर्वाधारको सन्दर्भमा हुन्, तर अनि त्यसपछि हामीले चाहिँ यसको निमित्त ट्रेन म्यान पावरको पनि आवश्यकता पर्छ भने हामीले तपाईँसँग कुरा गरिसकेपछिको अवस्थामा हामीले लस एन्जलस फायर फाइटर्स हामीले 11जना उहाँहरूकै कस्टमा हामीले यता मगायौँ, यताको व्यवस्थापन हामीले गऱ्यौँ र हामीले चाहिँ यहाँ 101जना भोलिन्टियर्स, त्यसमा चाहिँ 15जना चाहिँ एपिएफको चाहिँ मातातीर्थ पुलिस, मातातीर्थ केन्द्रका पुलिस फोर्स 15जना उहाँहरूको हुन गयो, सम्मिलित भयो र 101जनालाई चाहिँ हामीले त्यहाँ चाहिँ
तालिम गर्नुभयो?
विभिन्न किसिमको तालिमहरू हामीले गरायौँ।
विपद शाखा तपाईँको प्रभावकारी छ?
प्रभावकारी छ,
एमइओसी पनि बनाइसक्नु भएको छ होइन?
उसले बनाइसकेको छ। त्यो चाहिँ हाम्रो कम्पाउन्डभित्रै छ, पाइन्छ पाइन्छ।
होइन, अहिले हामी हेर्न पाइन्छ नि होइन?
त्यति विपद कोष पनि छ।
विपद कोष छ?
हामीले के गरेका छौँ भने
कति छ अहिले विपद कोष भन्नुहोस् त? केन्द्रमा कति छ, वडा तहमा कति छ?
हामीले केन्द्रमा अहिले 1.5 करोड रुपियाँ भयो। अब प्रत्येक वडामा खतीमा पनि 3-3 लाख रुपियाँ भयो। हामीले एउटा नीति बनाएका छौँ कि विपद पर्दाखेरिको अवस्थामा इमिडिएटली महानगरपालिकाबाट नै सहयोग गर्न मिल्ने गरिकन वर्षको चाहिँ 50 लाख रुपियाँको विपद व्यवस्थापन कोष राख्नुपर्छ भनेर हामीले चाहिँ 3 वर्ष भयो त्यो पैसा राख्यौँ।
भनेको वर्षको 50 लाख चाहिँ तपाईँले थप्दै जानै पर्यो, त्यो म्यान्डेटरी।
त्यस्तै किसिमको थप्दै जाने, थप्दै जाने, म्यान्डेटरी।
वडाले पनि थप्नु पर्यो कति?
वडाले पनि खतीमा पनि 1 लाख रुपियाँ म्यान्डेटरी।
त्यो म्यान्डेटरी छ। कानुन बनाइ नै सक्नु भएको छ पक्कै तपाईँहरूले।
हजुर, बनाइसकेको छ। हजुर
अब बिल्डिङ कोड इम्प्लिमेन्टेसन गर्ने नेपालकै पहिलो नगरपालिका यो ललितपुर, होइन त?
हजुर, हो हो हो,
एकचोटि विपद शाखा हेरौँ न।
हुन्छ, प्लिज।
भनेपछि यही हो तपाईँको एमइओसी।
हजुर हजुर,
मेयर साहब एकचोटि हेरौँ न, जाउँ।
हस् हजुर।
के छ यो एमइओसीको बारेमा अलिकति बताइदिनुहोस् त मेयर।
यो चाहिँ अब आपद विपदको बेलामा चाहिँ इमिडिएटली रिलिफ मेटेरियल प्रोभाइड गर्न सक्ने गरिकन व्यवस्थापन गरेको र यसको लागि चाहिँ हाम्रो यहाँ चाहिँ अधिकृत स्तरको म्यान पावरको व्यवस्थापन गरिएको छ।
यो 24 घन्टै चल्छ कि चल्दैन अहिले?
24 घन्टा त अहिले हामीले चलाएका छैनौँ।
अब त 24 घन्टा चलाउनु पऱ्यो नि त मेयर साहब। अब विपद रातिको 12 बजे आयो, अब यहाँको एमइओसीले सूचना त दिनु पऱ्यो नि जनतालाई अथवा तपाईँको समुदायलाई, भोलिन्टियरलाई।
हजुर,
यो त 24 आवर अपरेसनमा आउनुपर्ने होइन र?
त्यो चाहिँ हो, तर अहिले हामीले त्यो चाहिँ हामी ल अर्को पटक भेट्दाखेरि हामी त्यति बेला समय गर्छौँ।
अब कहिलेबाट ल्याउनुहुन्छ? अब आज एउटा कमिटमेन्ट गर्नुहोस् कि ललितपुर महानगरपालिकाको एमइओसी चाहिँ 24 घन्टा चल्नु पर्यो, किनभने विपद चाहिँ 10 देखि 5 सम्म मात्रै आउँछु त भन्दैन।
भन्दैन भन्दैन, तर
भनेपछि कहिले कति एक हप्ताभित्र, एक महिनाभित्र, 6 महिनाभित्र, एक वर्षभित्र यो 24 आवर चाहिँ चल्ने बनाउँछु।
लामिछानेजी ल कतिको समय दिनु पर्ला?
हजुर, अब यो अहिले त्यही हजुर, यसलाई IT बेसमा लगेर सञ्चालन गर्ने कार्यक्रमहरू बनिसकेको छ हजुर। अब हामी 6 महिनाभित्र यो IT बेसमा अलिक समय लाग्ला हजुर, 6 महिनाभित्र सञ्चालन गर्छौँ।
ल
मेयर साहब मलाई प्रतिबद्धता मेयरबाट दिनुहोस्।
ल, अब उहाँले अब मेरो मुख्य विपदको हाम्रो कर्मचारीमा चिफ उहाँ नै हो। उहाँले चाहिँ 6 महिनाको प्रतिबद्धता जनाएपछि त्यसमा मेरो पनि स्वर गाँसिएको छ।
बगैँचा राम्रो बनाउनु भएको रहेछ।
हजुर,
यो 72 सालको भुइँचालोमा यो खुल्ला क्षेत्रमा कतिको मान्छेहरू आएर बसे
त्यो बेला त अब यो चाहिँ यहाँको लोकल मान्छेहरू सबै नै यहीँ बस्न आएका थिए अधिकांश।
है? खुल्ला ठाउँको आवश्यकता यसको भयो होइन?
यता र त्रिपद्म स्कुल त्यो बेला महसुस भयो एकदमै एकदमै।
ललितपुर महानगरपालिकाभित्र खुल्ला ठाउँ कति छन् त? कतिको संरक्षण गर्नुभएको छ, कतिको पहिचान गर्नुभएको छ, के छ भन्नुहोस् त?
हाम्रोमा चाहिँ यसको संरक्षण राम्रैसँग भइरहेको छ। तथापि यहाँ चाहिँ कुनै कुनै स्कुलहरूमा चाहिँ अलिकति इन्क्रोच भएको छ। त्यो स्कुलहरूलाई चाहिँ मतलब त्यहाँको जस्तै अहिले मदन स्मारक स्कुलको कुरा गरौँ, त्यसमा चाहिँ 1500 रोपनी जग्गा छ। अब त्यो मध्ये त्यहाँ चाहिँ मतलब बिजनेस कम्प्लेक्स बनाउने भनेर अलिकति त्यसको चाहिँ व्यापारीकरणतिर पनि लाग्यो।
अब अहिले समग्रमा कुरा गर्दाखेरि चाहिँ हाम्रोमा यति खुल्ला ठाउँहरू छन् जसको हामीले पहिचान गरेका छौँ भन्ने के छ भन्नुहोस् त?
62वटा छन् र त्यसको चाहिँ संरक्षण पनि अब घोषणा भइसकेपछिको अवस्थामा त्यसको संरक्षण पनि भइरहेको छ।
मेयर साहब, यो भवनहरू कतिको सुरक्षित छन् भन्नुहोस् त?
यो भवनहरू सुरक्षित नै छन्, किनभने यो भवनहरू चाहिँ 72 सालको भुइँचालोमा चाहिँ थोरै मात्रै बिग्रेको हामीसँग रेकर्ड छ, धेरै चाहिँ बिग्रेको छैन।
72 सालको भुइँचालोमा के भयो
किन भन्दाखेरि हाम्रो ललितपुर महानगरपालिकामा चाहिँ यो भवन संहितामा चाहिँ हामीले चाहिँ कडाइका साथै लागू गरेका छौँ।
भनेको 72 सालको कार्यकर्ता आएर कतिको प्रेसर दिन्छन्, लौ न यति नक्सा पास गराइदिनु पर्यो, यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, भोट हालेका कार्यकर्ता हुन्छन्।
होइन, तर होइन, तर हामीले यो विषयमा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज गरेका छैनौँ।
साँच्ची हो?
साँच्चै हो। अब
मापदण्ड विपरीतका संरचना कतिको भत्काउनु भएको छ?
होइन, मापदण्ड विपरीतका संरचना चाहिँ हामीले भट्काएका छैनौँ अहिलेसम्म, तर हामी भट्काउँछौँ नम्बर एक। तर दोस्रो कुरा चाहिँ के त भन्दाखेरि मापदण्ड विपरीत बनाइएका संरचनाहरूलाई चाहिँ हामीले उनीहरूलाई चाहिँ देखा जग्गामा राखेका छौँ।
अब त भत्काउन थाल्नु पर्यो नि। आज केही कमिटमेन्ट गर्नुहुन्छ आम जनताको अगाडि? मापदण्ड विपरीत संरचना बनाएकाहरूलाई के भन्नुहुन्छ र भत्काउने कामको सुरुवात अब यसरी हुन्छ है भनेर केही कमिटमेन्ट गर्न सक्ने अवस्था छ?
होइन, अब त्यो बनाउनेहरूलाई चाहिँ हामीले नबनाउनु भन्ने चाहिँ हाम्रो एउटा एकदमै कडाइका साथ हाम्रो एउटा उहाँहरूलाई अनुरोध भन्ने या आदेश भन्ने छ नै छ। तर बनाइसकेकाहरूको बारेमा चाहिँ हामी महानगरपालिकाको कार्यपालिकाले निर्णय गरेर हामी चाहिँ कडाइका साथ हामी अगाडि बढ्छौँ भन्ने कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराएँ।
मापदण्ड विपरीतका संरचना भत्किन्छन्।
भट्किन्छ भनेर त अहिले नै ठ्याक्कै त नभनौँ, किन भन्दाखेरि हाम्रो कार्यपालिकाको बैठकबाट त्यसलाई चाहिँ निर्णय गराउनुपर्छ होइन।
अनि मेयर भएपछि त त्यति भन्नु पर्यो नि त।
हजुर हजुर, तर अब हामी त्यसमा चाहिँ लाग्छौँ।
पिम्बाल पोखरी यही होइन?
हजुर हो, ल पिम्बाल पोखरी यही
ओहो, यहाँ त बोटिङ पनि रहेछ नि त।
बोटिङ पनि छ, बोटिङ पाइन्छ।
डुङ्गा चढ्न पाइँदैन हामी? यसको महत्त्व के छ भन्नुहोस् त? डुङ्गा सैर गराउनु भएछ, अरू चाहिँ पर्यटकीय हिसाबले पनि अब सबै हिसाबले यसको सुन्दरता त एकदमै देखिन्छ।
हजुर,
पिम्बाल पोखरीमा यो डुङ्गा सैरको व्यवस्था किन?
एक त यसले चाहिँ रौनकता थप्छ नम्बर 1, यहाँ चाहिँ एउटा जीवन्तता दिन्छ होइन। अनि दोस्रो कुरा चाहिँ यो हामी अलिकति चार्ज गर्छौँ यो डुङ्गामा सैर गर्दाखेरि, त्यो भनेपछि अलिकति यसले चाहिँ आर्थिक उपार्जन पनि हुन्छ र यो क्षेत्रलाई चाहिँ सस्टेनेबिलिटी सस्टेन गर्नको निमित्त पनि यसले केही हदसम्म चाहिँ सहयोग गर्छ।
यो त पहिला त पोखरी नै थिएन नि त, यो भग्नावशेष जस्तो थियो, फोहोरको डङ्गुर थियो यो।
हजुर हो हो,
यो झन्डै 10-12 वर्षै त्यस्तो अवस्थामा रह्यो।
धेरै वर्ष त्यस्तो अवस्थामा रहन गयो। तर पछिल्लो कालखण्डमा चाहिँ यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ यो पोखरी बनायो, यो चाहिँ राम्रोसँग बनायो, तर यो रफ्तारमा होइन। तर त्यो बनेको पोखरी चाहिँ 72 सालको भूकम्पले फेरि तहस नहस भयो। त्यसपछि हामीले चाहिँ यो रफ्तारमा चाहिँ यो पोखरी निर्माण गऱ्यौँ र यो गरिसकेपछिको अवस्थामा अहिले यसको रौनक नै भिन्नै छ।
हिउँदमा त पानी यति छ भनेपछि यो पानी सङ्कलन कसरी, यसको स्रोत कहाँ हो?
यसको निमित्त हामीले चाहिँ आकाशे पानीको खेती गरेका छौँ, रेन वाटर हार्भेस्टिङ गरेका छौँ। यसको दायाँ बायाँ जति पनि हामीले पेभमेन्ट गरेका छौँ, त्यसको आकाशमा परेको पानी चाहिँ सबै यो पोखरीमा झर्छ र त्यसपछि हाम्रो यसमा चाहिँ यो फाउन्टेनको व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो पानी सर्कुलेसन पनि भइरहेको हुन्छ। तर यो अहिले हिउँद महिनामा चाहिँ सर्कुलेसन अलिक कम हुन्छ, किन भन्दाखेरि यहाँ इनफ्लो हुँदैन। तसर्थ यसको व्यवस्थापन चाहिँ हामीले रेन वाटर हार्भेस्टिङबाट नै गरिरहेका छौँ।
अनि माछा पनि पाल्नु भएको छ
माछा पनि छ, हाँस पनि छ।
हो र?
हजुर हजुर।
यो अहिले मेयर साहब हामी यहाँ चाहिँ के हेर्न खोजेको तपाईँले खास?
अहिले चाहिँ एउटा डेमो हो। यो डेमो कस्तो खाले भने अब यो घरमा आग लागि भयो भनेपछि यसमा भर्याङबाट तल झर्न सक्ने सम्भावना देखिएन। तसर्थ अब घरमा भएका व्यक्तिहरूलाई चाहिँ हामीले उद्धार गर्नु पर्यो। त्यो उद्धार गर्नको निमित्त हाम्रो प्रवीण भाइको नेतृत्वमा यहाँ चाहिँ उद्धार दल तयार भएर बसिया छ। तसर्थ अब भाइहरूले चाहिँ कसरी यो उद्धार गर्न गइरहेको छ भन्ने कुरा चाहिँ हामी हेर्छौँ।
त्यहाँ हेर्छु है के गर्नुहुन्छ यहाँ?
हजुर,
यहाँ अहिलेको अब सिचुएसन के छ भन्नुहोस् त?
हाम्रो यो चाहिँ अहिलेको सिचुएसन चाहिँ कसो छ भनेपछि हाम्रो भित्र चाहिँ पुरै आग लागि भएर चाहिँ हाम्रो चाहिँ भिक्टिमहरू चाहिँ यहाँ जुन भित्र चाहिँ फसिरहेछ। जुन भर्याङबाट आउने सम्भव नभएको हुनाले चाहिँ हाम्रो रेस्क्यु टिम हामी एउटा घरबाट माथि गएर चाहिँ जुन छतबाट चाहिँ हामी दोरीको सहायताले चाहिँ हामी छतबाट तल चढ्छौँ। जुन ठाउँमा भिक्टिमहरू छ, जुन अब हामीले अहिले हामी एक तलामा हामी भिक्टिमको राखिरहेछौँ। अनि एक तलामा हामी झरेर त्यो जुन रेस्क्यु गरेको मान्छे चाहिँ भित्र गएर उहाँहरू भिक्टिमलाई चाहिँ डोरीको सहायताले हामीले चाहिँ उद्धार गरेर तल ल्याउँछ।
रेस्क्यु गरेर ल्याउनुहुन्छ तपाईँहरू, लिएर आउनुहुन्छ। ल कसरी गर्नुहुँदो रहेछ हामी हेरौँ है त।
हुन्छ।
अब यहाँ चाहिँ के गर्नु खोज्नु भयो तपाईँले?
अहिले चाहिँ हामीले यहाँ चाहिँ जुन यो अब यो त घरमा आग लागि भइरहेछ, हामी चाहिँ एउटा चाहिँ मिनी दमकलको सहायताले हामी त्यो आग लागि भएको ठाउँमा चाहिँ आगो नियन्त्रण गर्न चाहिँ कोसिस गरेर हजुर त्यो चाहिँ हामी देखाउँछौँ।
अब त्यो देखाउनुहुन्छ हामीलाई। मेयर साहब, अहिले सम्पदाको पुनर्निर्माण कति प्रतिशत सकियो भन्नुहोस् त ललितपुर महानगरपालिकामा, ओभरअल महानगरपालिकामा?
हाम्रो यो ओभरअल महानगरपालिकाको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ 80को हाराहारीमा सक्यो र यहाँको 80% हजुर।
80% कि 80वटा सकियो?
र हाम्रो यो पाटन दरबार क्षेत्रको कुरा गर्ने हो भनेदेखि चाहिँ अब यो मन्दिर एउटा बाहेक अरू चाहिँ लगभग सबै नै कम्प्लिट भइसकेको छ।
यो पुनर्निर्माण गरिराख्दाखेरि एकछिनलाई मान्नुहोस् 9 म्याग्निच्युडको भुइँचालो आयो भने टेक्निक हिसाबले पुनर्निर्माण भइरहेछ
र हाम्रो टार्गेट चाहिँ 8.2सम्मले पनि केही नहोस्, नहुने भन्ने चाहिँ हाम्रो सेस्मोलोजिकल डिजाइन फ्याक्टर चाहिँ 8.2 भन्ने हाम्रो आकलन छ।
अनि मौलिक पक्षलाई कतिको विचार गर्नुभएको छ कायम राख्ने कुरामा?
होइन, मौलिक
पुरानो जस्तो थियो त्यस्तै बन्दैछ यो?
एक्ज्याक्टली पुरानो जे छ त्यस्तै नै बन्छ। यसमा
कहिलेसम्म यो पुनर्निर्माण कहिलेसम्म सक्नुहुन्छ सम्पदाको?
अब हाम्रो 18 महिनाको टार्गेट छ यो मन्दिरको लागि। तसर्थ अब यो भट्काउन सकिएपछिको हाम्रो 18 महिना भन्दाखेरि मलाई जहाँसम्म लाग्छ 2021 भित्रमा हामी सिद्ध्याउँछौँ।
व्यक्तिगत घरहरूको पुनर्निर्माण कति प्रतिशत सकियो मेयर साहब?
व्यक्तिगत घरहरूमा चाहिँ अब कसमस नभएको, मुद्दा मामिला नभएको, अनि त्यसपछि हाम्रो यो भवन निर्माण संहितामा त्यसको खिलाफमा नभएकाहरू चाहिँ अलमोस्ट घरहरू चाहिँ बनिसकेको छ। तर यो भनिरहँदाखेरि मैले यहाँको मात्रै कुरा होइन कि बुङ्गमती खोकना वडा नम्बर 21, 22 त्यहाँ चाहिँ अलिकति पृथक किसिमको समस्याहरू छन्। त्यहाँ धेरैजसो मान्छेहरूको घरमा चाहिँ लाल पूर्जा छैनन्।
यो सबैको समाधान गरेर कहिलेसम्म चाहिँ व्यक्तिगत घरहरूको पुनर्निर्माण पनि सकिन्छ?
अब यो चाहिँ ठ्याक्कै यही बेला भनेर भन्न त अलिक गाह्रो पर्छ, किनभनेदेखि
योजना के छ तपाईँको, कहिलेसम्म सक्छु भन्ने छ?
यसमा मेरो मात्रै योजनाले पनि काम गर्दैन। यसमा चाहिँ हाम्रो नेपाल रिकन्स्ट्रक्सन अथोरिटी उहाँहरूसँग पनि हामीले चाहिँ तालमेल मिलाएर अगाडि बढ्नुपर्ने हुन्छ।
यो भनिरहँदाखेरि हामीले उहाँहरूसँग पनि घनीभूत रूपमै कुराकानी गरिरहेका छौँ।
यो कृष्ण मन्दिर बनिसक्यो मेयर साहब?
बनिसक्यो, कृष्ण मन्दिर त धेरै भयो बनेको।
ए अब
अनि यो चाहिँ चार नारायण मन्दिर हो। यो चाहिँ बन्न सिद्धो। अब यसको चाहिँ लगभग 3 हप्ताको भित्रमा हामी उद्घाटन गर्दैछौँ।
यो सामग्रीहरू पाउन तपाईँहरूलाई कतिको गाह्रो भइरहेछ सम्पदा पुनर्निर्माणको लागि?
सामग्री पाउन चाहिँ धेरै गाह्रो छ, तर पुरानै सामानहरू बढी युज भएको छ। तसर्थ नपाएकै भनेर चाहिँ हामीले काम रोक्नुपर्ने अवस्था चाहिँ रहेन यहाँसम्म आउँदाखेरि।
ओके।
तर अब यो भीमसेन मन्दिरको केसमा चाहिँ यसमा अलि लामो लामो काठहरू चाहिने भएको कारणले अलिकति समस्या हुन्छ कि भनेर हामीले अहिलेदेखि नै यसको प्राप्तिको निमित्त होमवर्क सुरु गरिसकेका छौँ।
मेयर साहब, ढुङ्गे धाराहरू सुक्दै गए, यिनको संरक्षण त गर्नै पर्यो।
हजुर हो,
अब
हामीले प्रयास गरिरहेका छौँ। हामीले यही साल
यी धाराहरूमा कहिले चाहिँ 24 घन्टा पानी निरन्तर आइराख्ला भन्नुहोस् त?
अब त्यो भन्न गाह्रो छ, तर हाम्रो प्रयास चाहिँ हामी पानी झार्ने पक्षमा छौँ। अब ललितपुर महानगरपालिकाभित्रमा चाहिँ लगभग 60वटा यस्ता ढुङ्गे धाराहरू छन्, त्यो मध्ये लगभग 20% मात्रै पानी झरिरहेछ।
यी त हाम्रो संस्कृति, परम्परा, जीवनशैली सबैसँग जोडिएका छन् नि। यो पानी र ढुङ्गे धारा मात्रै होइन नि त, यो त होइन त।
एकदमै होइन होइन होइन, यहाँको संस्कृतिसँग जोडिएको छ। यो ढुङ्गे धारा भनेको यहाँको चाहिँ नर्सी जुन कार्तिक नाच छ, त्यो कार्तिक नाचको यो कार्तिक नाचको एउटा अभिन्न अङ्ग हो यो चाहिँ।
यसलाई संरक्षण गर्नु पर्यो। यहाँ तपाईँकै कार्यकालमा यसरी सुकेको धारा होइन कि पानी बगिरहेको, कल कल पानी बगिरहेको धारा हुनु पर्यो मेयर साहब।
हुन्छ हुन्छ। होइन, त्यो चाहिँ हाम्रो पनि मतलब चाहना हो, तर कतिपय कुराहरू विगत धेरै वर्षदेखि यसको चाहिँ मतलब यसमा पानी आउन छोडेको र हाम्रो काबुभन्दा बाहिरको कारणले गर्दाखेरि हुन गइरहेको छ भने हाम्रो प्रयास रहन्छ यसलाई फेरि झार्नको निमित्त।
यो एउटा सर्ट खिचौँ। अहिले हामी चाहिँ ललितपुर महानगरपालिकाको भोलिन्टियरहरू जो हुनुहुन्छ, भोलिन्टियरहरूसँग छौँ होइन?
हजुर,
उहाँहरू कस्तो भोलिन्टियर हो मेयर साहब?
उहाँहरू चाहिँ हाम्रो नगर स्तरीय भोलिन्टियरहरू हुनुहुन्छ र उहाँहरू ज्यादै ट्रेन भोलिन्टियर हुनुहुन्छ।
के को विशेष यो विपदसँगै सम्बन्धित?
विपद सम्बन्धी हामीले धेरैवटा ट्रेनिङहरू दिएका छौँ, त्यसमा चाहिँ उहाँहरू उत्कृष्ट भोलिन्टियरहरूमा पर्नुहुन्छ।
तपाईँको यो महानगरपालिकामा विपद व्यवस्थापन समिति पनि छ क्यारे होइन?
छ।
तपाईँले के गर्नुहुन्छ?
म विपद व्यवस्थापन र वातावरणको संयोजकको हैसियतले हामीले विभिन्न यो नगर स्तरीय 29 वडाको विपद सम्बन्धी योजनाहरू छनौट गर्नेदेखि लिएर ट्रेनिङहरू 29 वडामा हामीले विभिन्न विपदलाई आइपर्ने समस्या समाधानको लागि हामीले योजना तर्जुमा गर्ने।
कति भोलिन्टियर उत्पादन गर्नुभएको छ?
अहिले भर्खर हाम्रो मेयर साहबले भन्नुभयो जस्तै हामीले यो कुलिनतारमा जम्मा 46 जनालाई हामीले ट्रेनिङ गरेको थियो र यो सशस्त्र प्रहरी बलमा 101 जनालाई हामीले यो ट्रेनिङ दिनु लगेको थियो।
कतिको दक्ष हुनुहुन्छ?
एकदमै।
कोही भोलिन्टियरहरूसँग कुरा गरौँ न, तपाईँहरू कस्तो के सिक्नुभयो तपाईँहरूले तालिममा र अब पऱ्यो भने के गर्न सक्नुहुन्छ?
हजुर,
यो तपाईँको पहिला पर्खिनुहोस् है, I am prepared are you भनेर भन्नुभएको छ, यो भने के हो?
तपाईँ प्रिपेयर हुनुहुन्छ, विपदको लागि प्रिपेयर हुनुहुन्छ भन्नुभएको हो।
म चाहिँ प्रिपेयर्ड
तयार छु।
छु, तपाईँहरू हुनुहुन्छ भनेर चाहिँ सोधेको हो होइन।
छु, तयार छु। तपाईँले तालिम चाहिँ के लिनुभएको छ? तपाईँ त भोलिन्टियर, ट्रेन भोलिन्टियर हुनुहुन्छ है, के तालिम लिनुभयो र त्यसले के सिक्नुभयो, अब के गर्न सक्नुहुन्छ तपाईँ भन्नुहोस् त?
सबैभन्दा पहिला एउटा भूकम्प आएपछि के गर्ने त भन्ने कुरा छ। भूकम्प आएपछि कसरी हामी बस्ने भन्ने म सिकेको छु। सबैभन्दा पहिला स्ट्रक्चरले थिच्ने भएर यदि स्ट्रक्चरभित्र हुनुहुन्छ भने चाहिँ कुन ठाउँ चाहिँ सेफ छ त भन्ने कुरा थाहा पाइसकेको छु, जुन अब त्यो विभिन्न तरिकाबाट सेफ हुन्छ।
जस्तो खोजी, उद्धार, यो दुवै पक्षको चाहिँ तपाईँले तालिम राम्रोसँग लिनुभएको छ, कसरी खोज्ने भन्ने पनि थाहा छ, थाहा छ होइन?
थाहा छ।
फँसेकाहरूलाई उद्धार कसरी गर्ने भन्ने पनि थाहा छ, पऱ्यो भने गर्न सकिन्छ।
ए सकिन्छ।
अब मेयर साहब, तपाईँलाई दुई तिनवटा कुरा सोध्छु।
हजुर,
अघि संयोजकजीले पनि भन्नुभयो, भोलिन्टियरहरूले पनि भन्नुभयो दुईवटा कुरा। एउटा चाहिँ यो तालिम अब बढाउनु पर्यो, भोलिन्टियरहरूको सङ्ख्या बढाउनु पर्यो। अब मेयरको रूपमा तपाईँ के भन्नुहुन्छ?
यस्तो किसिमको डिजास्टर भइसकेपछिको अवस्थामा आइपर्ने जुन समस्या छ त्यो समस्यालाई चाहिँ अहिले नै हामीले इन्भिजन गरेर त्यसलाई चाहिँ उद्धार गर्न सक्ने किसिमको व्यवस्थापन हुनुपर्छ भन्ने चाहिँ कुरा हो।
दमकल पनि बढाउने योजना छ क्यारे तपाईँको स्टेसन है, होइन?
दमकल हामी हजुर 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 हजुर
त्यो अर्को वर्षभित्र भइसक्ला। 3 ठाउँमा होइन दमकल, भैँसेपाटी,
त्यो 3 ठाउँमा भैँसेपाती, त्यसपछि सुनाकोटी, त्यसपछि हरिसिद्धि, हामी 3 ठाउँमा चाहिँ दमकलको व्यवस्थापनको निमित्त पहल।
सुनाकोठी, हरिसिद्धि। यो एक वर्षभित्र हुन्छ कि 2 वर्ष लाग्ला कि?
अब यसमा चाहिँ हामीले नेपाल सरकारको पनि सहयोग खोजेका छौँ। अब नेपाल सरकारले चाहिँ ओके गर्न साथ 1 वर्षदेखि हामी 6 महिनामै गरिदिन्छौँ।
यो यहाँ देखेको यो भूकम्प स्मारक होइन, 1990 सालको भुइँचालो गएपछि बनेको स्मारक।
हजुर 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 स्तम्भ।
यो स्मारकमा सँगै साक्षी राखेर तपाईँसँग मलाई तपाईँको नगरपालिकाको कार्यालयदेखि यहाँसम्म आउँदा जे जस्ता प्रतिबद्धता गर्नुभएको छ त्यो प्रतिबद्धता म लिखित रूपमा लिन चाहन्छु तपाईँसँग। यो हजुरले एकचोटि पढेर सुनाउनु।
ल, हाम्रो प्रतिबद्धता, हामी तफसिलमा उल्लेखित कुराहरूको व्यवस्थापन आगामी 6 महिनादेखि 1 वर्षसम्ममा सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। क, MEOC पूर्ण सञ्चालन 24 घन्टा गर्नेछौँ। ख, सम्पदा पुनर्निर्माण श्री भीमसेन मन्दिर बाहेक, यो त अब टाइम लाग्छ नि त होइन। अनि त्यसपछि खोज तथा उद्धार स्वयंसेवक सङ्ख्या घटीमा 100 जना बढाउनेछौँ। घ, नेपाल सरकारको सहयोगमा महानगरपालिकाभित्र 3वटा ठाउँहरूमा दमकल स्टेसन बनाउनेछौँ। यो विपद बिमाको सुरुवात गर्नेछौँ।
तपाईँ भूकम्प स्मारकको अगाडि साक्षी राखेर भीमसेन मन्दिर बन्दै गरेको भीमसेन मन्दिरलाई साक्षी राखेर यतापट्टि कृष्ण मन्दिरदेखि यहाँ सयौँ मन्दिर र भगवानहरूलाई र
यो पातली ढुङ्गे धाराको पानी पिएर।
ढुङ्गेधाराको पानी पिएर र यति धेरै कर्मचारी र भोलिन्टियर अनि आम जनतालाई साक्षी राखेर यो प्रतिबद्धता गर्नुभएको छ।
हजुर
यो प्रतिबद्धता पुरा गर्नको लागि हो।
हजुर
यो प्रतिबद्धता कार्यान्वयन गर्नुहोस् र 6 महिनादेखि 1 वर्षपछि हामी फेरि तपाईँलाई सोध्नेछौँ के गर्नुभयो, कति गर्नुभयो भनेर।
हस् हस्
यो समय, संवाद अनि अन्तर्क्रियाको लागि ललितपुर महानगरपालिकाका मेयर साहब चिरिबाबु महर्जन लगायत सम्पूर्ण यहाँको टिम परिवार, महानगरपालिका परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हस्, ल ल, जगदीश सर लगायत टिमलाई पनि, इमेज च्यानलका सम्पूर्ण परिवारलाई चाहिँ धन्यवाद है।
धेरै धेरै धन्यवाद छ मेयर साहब, धेरै धन्यवाद।
हस्।
हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.